내용과 같은 것을 고르세요. विषयसँग उस्तै कुरा रोज्नुहोस्। 주말에 저는 남편과 요리를 합니다. 주말에 सप्ताहन्तमा 저는 म अथवा मैले 남편과 श्रीमानसँग 요리를 합니다 कुकिङ गर्छु यानि कि खाना पकाउने काम गर्छु। 제 남편은 요리를 잘해서 같이 음식을 자주 만들고 가족들과 함께 먹습니다. 제 남편은 मेरो श्रीमानले 요리를 잘해서 खाना राम्रो बनाउने भएकाले 같이 सँगै 음식을 खाना 자주 만들고 प्राय बनाएर 가족들과 함께 परिवारसँग सँगै 먹습니다 खान्छौँ अर्थात् खान्छु। 제 남편은 김치찌개를 잘 만듭니다. 제 남편은 मेरो श्रीमानले 김치찌개를 김치찌개 잘 만듭니다 राम्रो बनाउनुहुन्छ। 남편의 김치찌개가 맛있어서 아이들이 정말 좋아합니다. 남편의 김치찌개가 भन्नाले 남편 यानि कि श्रीमानले बनाएको जुन खिम्चिचिगे छ त्यो खिम्चिचिगे 맛있어서 मिठो हुने भएकाले मिठो भएर 아이들이 बच्चाहरूले 정말 좋아합니다 साँच्चै मन पराउँछन्। 저도 한국 요리를 빨리 배우고 싶습니다. 저도 म पनि 한국 요리 भन्नाले कोरियन कुकिङ कोरियन खाना बनाउने काम है त 빨리 배우고 싶습니다 सिक्न चाहन्छु। र यहाँ चाहिँ जुन छ यो 한국 요리 한국 요리 यो चाहिँ 한국 요리 भनेर विशेष प्रनाउन्सिएसन गरिन्छ, यसलाई ख्याल गरिराख्नु होला है त। 그리고 가족들과 친구들에게 만들어 주고 싶습니다. 그리고 र साथै 가족들과 친구들에게 परिवार र साथीहरूलाई 만들어 주고 싶습니다 बनाएर दिन चाहन्छु यानि कि कोरियन खाना बनाएर खुवाउन चाहन्छु भन्ने अर्थमा आएको है त। त्यसै गरी अब अप्सनहरूलाई हेरौँ है त। अप्सन नम्बर 1 मा छ 저는 한국 요리를 잘합니다. मैले कोरियन कुकिङ यानि कि कोरियन खाना बनाउने काम राम्रो गर्छु हो त। यहाँ चाहिँ के भनेको छ 저도 한국 요리를 배우고 싶습니다. सिक्न चाहन्छु भनिसके पछाडि उसले कोरियन कुकिङ कोरियन खाना अझै पनि राम्रो बनाएको छैन, बनाउँदैन, त्यसैले यो हाम्रो अप्सन आउट भइहाल्यो है त। अप्सन नम्बर 2 मा हेरौँ है त। 주말에 가족들과 식사합니다. विकेन्डमा यानि कि सप्ताहन्तमा परिवारसँग खाना खान्छु खाना खान्छौँ भन्ने कुरो गरेको छ। र यो प्याराग्राफमा चाहिँ 제 남편은 요리를 잘해서 खाना राम्रो बनाउने भएकोले 같이 음식을 자주 만들고 सँगै खाना प्राय बनाएर 가족들과 함께 먹습니다 परिवारसँग सँगै खान्छु सँगै खान्छौँ भन्ने कुरो गरेको छ। कहिले भन्दा 주말मा। त्यसैले हाम्रो सही एन्सर अप्सन नम्बर 2 हुने नै भयो। त्यसै गरी अरू अप्सनहरूलाई पनि हेरौँ है त। अप्सन नम्बर 3 मा छ 남편은 김치찌개를 배웁니다. श्रीमानले चाहिँ खिम्चिचिगे बनाउन सिक्नुहुन्छ भन्ने यसको अर्थ है त। हो त, श्रीमानले खिम्चिचिगे एकदमै के त राम्रो बनाउने भएकोले बच्चाहरूले के त मिठो भएर धेरै मन पराउँछन् भन्ने कुरो यहाँ गरेको भएर यो पनि सिधै आउट भइहाल्यो है त। त्यसै गरी अप्सन नम्बर 4 मा 한국 친구들한테 요리를 배웁니다. कोरियन साथीहरूबाट यो कुकिङ सिक्छु भन्ने कुरो गरेको छ। हो त, कोरियन साथीहरूबाट सिक्छु भन्ने कुरो त यहाँ गरेको छैन, परिवार र साथीहरूलाई बनाएर खुवाउन चाहन्छु भन्ने चाहिँ कुरो गरेको हो। र छुमालमा उसले श्रीमानसँग कुकिङ गर्छ भने पछाडि उसको के त श्रीमानसँग नै कुकिङ चलिरहेको छ विकेन्डमा, साथीहरूबाट चाहिँ होइन है त। र केही ग्रामर पोइन्टहरू हेरौँ है त। 친구들한테 भन्ने चाहिँ यो जुन छ यो साथीहरूलाई भन्ने अर्थमा चाहिँ यहाँ आएको होइन, साथीहरूबाट भन्ने अर्थमा आएको है त। 에게서 한테서लाई हामीले जसरी बाटको रूपमा लिन्छौँ, जस्तो 한국 친구들한테서 요리를 배웁니다, कोरियन साथीहरूबाट मैले कुकिङ सिक्छु भनेको भए प्रष्ट भइहाल्थ्यो भने 에게 한테 आए पनि यसको चाहिँ अर्थ एउटै हुन्छ है त। सिचुएसन अनुसार 에게 한테लाई बाट र लाईको अर्थमा हामीले यसरी लिन्छौँ भने 에게서 한테लाई त सिधै बाटोको रूपमा नै प्रयोग गरिहाल्ने भइयो। त्यसै गरी 가족들과 친구들에게 यहाँ चाहिँ हाम्रो ग्वा भन्ने जुन छ वा ग्वा राङ इराङ हागो अगाडि पनि जुन यो खाजोक भन्ने नाउन आएको छ र पछाडि पनि छिङ्गु भन्ने नाउन आएको छ भने बिचमा आउँदा रको अर्थमा प्रयोग भयो भने हाम्रो यहाँ नामफ्यन ग्वा भनेको एउटा सिङ्गल नाउनको पछाडि आउँदाखेरिमा वा ग्वा राङ इराङ हागो जुन छ यसले चाहिँ सँग भन्ने अर्थ दिन्छ, यसलाई ख्याल गरिराख्नु होला। र यहाँ अरू त्यस्तो कुनै ग्रामर पोइन्टहरू छैन। अब यो मासी ससमा आस अस भइहाल्यो।
यहाँ चाहिँ हाम्रो फेउगो सिप्सुमिदा गोसिप्ता भइहाल्यो। अनि त्यसै गरी हाम्रो एउटा छ यहाँ मान्दुलको, यहाँ चाहिँ गो क्रियाहरू जोड्नलाई गो ग्रामर प्रयोग गरेको, अरू कुनै विशेष ग्रामरहरू चाहिँ यहाँ छैनन्। र प्याराग्राफ सजिलो छ र आगामी दिनहरूमा पनि यस्तै सजिलो केही एक्जामहरूमा आउन सक्ने टाइपका, केही हार्ड टाइपका क्वेसनहरू पनि हामी सँगै सल्भ गरी हेर्नेछौँ है त।